निर्देशक जो मभित्र छ। संसारका धेरै फिल्म स्टार अभिनयको एक चरणपछि फिल्म निर्माण वा निर्देशनतर्फ आकृष्ट भएका पाइन्छन्। तपाईँ कहिल्यै यता लाग्नु भएन, किन? फिल्म निर्माणमा रुचि नभएर कि पैसा लगानी गर्नुपर्छ भन्ने डर पनि थियो? मेरो पहिलो फिल्म युगदेखी युगसम्म रिलिज भएपछि कलाकारितामा पछाडि फर्केर हेर्नु परेन। फिल्मको अफर यति आउन थाल्यो कि भ्याइ नभ्याइ हुन्थ्यो। त्यसैले लामो अवधिसम्म कलाकारिता बाहेक अन्य कुनै कुरा सोच्ने समय भएन। फिल्मको अफर केही समय पातलो भइदिएको भए निर्माण निर्देशनतर्फ पनि लाग्न सकिन्थ्यो होला। किनकि सुरुका दिनदेखि नै विभिन्न विषयमा कथा रच्ने र त्यसलाई यसरी प्रस्तुत गर्नुपर्छ कि भन्ने कल्पनामा चाहिँ म डुबी नै रहन्थेँ। फिल्म निर्देशन गरौँ, निर्माण गरौँ भन्ने सोच चाहिँ केही वर्ष यता आइरहेको छ। तैपनि पछिल्लो 4-5 वर्ष देश विदेश भ्रमणको व्यस्तता, विभिन्न सांस्कृतिक र सामाजिक कार्यक्रममा सहभागिता र आफ्नै व्यक्तिगत कार्यहरूमा पनि यति व्यस्त भए कि समय गएको पत्तै भएन। तर सोचाइ चाहिँ मरेको छैन। चलचित्र निर्देशन मेरो ठूलो आकाङ्क्षा छ। अन्य कलाकार फिल्म नपाएर निर्माता भएका हुन् भन्न मिल्छ त? अरूको कुरा मलाई कसरी थाहा हुन्छ र? केही वर्ष अगाडिदेखि मेरो सोच निर्माणभन्दा पनि निर्देशनतिर बढी छ। निर्माण र निर्देशकको भिन्नतालाई मैले कसरी बुझेको छु भने निर्माता हुनु भनेको चलचित्रको व्यापारिक पक्षलाई अँगाल्नु हो, निर्देशक हुनु भनेको चलचित्रको सृजनात्मक पक्षलाई आत्मसात गर्नु हो। यी दुई भूमिका एक आपसमा विरोधाभास छन्। मेरो झुकाव बढी कला र सिर्जनातर्फ छ। भोलि कुनै चलचित्र निर्माण गरेँ भने त्यो मेरो लागि विशुद्ध बाध्यता नै हुनेछ। एउटा सृजनशील निर्देशक आफ्नो विषयवस्तुलाई बिना कुनै सम्झौता पस्कन चाहन्छ, तर निर्माता कुनै न कुनै पक्षबाट खर्च कटौतीका नाममा सम्झौता गर्ने कोणमा खोजी नै रहन्छ। बजार र व्यापारिक दृष्टिले हेर्दा निर्माताको सोच जायज नै हो, तर कता कता सृजनशील निर्देशकको सोचसँग यो बाझिन्छ। तितो सत्य के हो भने चलचित्र कलालाई मात्रै ध्यान दिएर निर्माण गर्नु प्रत्युत्पादक हुन सक्छ, किनकि त्यहाँ लगानीको आवश्यकता पर्छ। लगानी लाग्ने बित्तिकै त्योसँग बजार र व्यवसाय त गाँसिएरै आउँछ। त्यसैले पनि मेरो अनुभवमा हाम्रा चलचित्रमा कम्प्रोमाइजलाई सशक्त पक्ष मान्न सकिन्छ। तपाईँ कम्प्रोमाइजलाई कसरी सशक्त पक्ष भन्दै हुनुहुन्छ? हो, मेरो अनुभवमा चलचित्र निर्माणमा विभिन्न कारणले हामी धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने परिस्थिति छ। त्यो पहिले पनि थियो र आज पनि छ। हामी जति सोच्छौँ त्यसको 80% मात्रै पनि पर्दामा उतार्न सक्यौँ भने त्यसलाई उपलब्धि मान्नुपर्ने अवस्था छ। हामीले सम्पन्नतामा कहिल्यै फिल्म बनाएनौँ, अभावमै काम गरिरह्यौँ। पर्फर्मेन्सलाई पन्छाएर कुनै कम्प्रोमाइज नगरी काम गर्न हाम्रा परिस्थितिले दिँदैन। काम गर्दै जाँदा हामी आफ्नो कल्पनालाई कहीँ न कहीँ खुम्च्याउन बाध्य हुन्छौँ। धेरै अवस्थामा आफ्नो सृजनशील क्षमताको कटौती गर्नुपर्छ। अब यी सबै त कम्प्रोमाइज नै हुन्। यसो गर्नुको मुख्य कारण हाम्रो चलचित्रको बजारको अवस्थाले नै हो। झट्ट सुन्दा अप्ठ्यारो लाग्ला, तर यसरी कम्प्रोमाइज गर्दै जाने हाम्रो चलचित्र क्षेत्र यहाँसम्म आइपुग्न सकेको छ। तिनै चलचित्रसँग गाँसिएका म जस्ता कलाकार पनि आजको बिन्दुसम्म आइपुगेका छौँ। पर्फेक्सनका नाममा मेरो गोरुको बाह्रै टक्का भन्न थालेको भए मलाई लाग्छ हाम्रो फिल्मको गति उहिले सुस्ताइसक्ने थियो। हाम्रो फिल्म मेकिङमा सबभन्दा धेरै कम्प्रोमाइज गरेको कुन पक्षमा हो? हामी संसारको उत्कृष्ट चलचित्र उद्योगबाट निर्मित चलचित्र हेरेर प्रेरित हुन्छौँ। त्यसैको नसामा हामीले हाम्रा चलचित्रको सिर्जना गर्ने प्रयास गर्छौँ। स्क्रिप्ट लेखनमा हामी यसरी प्रेरित भएर भरपुर ऊर्जाका साथ काम गर्छौँ, तर त्यो सिर्जनालाई व्यवहारमा उतार्ने समय आउँदा हामीलाई हाम्रो वास्तविकता बोध हुन थाल्छ। उदाहरणका लागि मलाई फिल्मको स्क्रिप्ट सुनाउँदा यतिवटा हेलिकप्टर, यस्तो यस्तो गाडी, आकाशबाट हेलिकप्टरमा हिरोको इन्ट्री, हेलिकप्टरबाट तलको गाडीको छतमा हिरो हाम फाल्ने जस्ता दृश्य बडो उत्साहका साथ सुनाइन्थ्यो। तर क्रमशः छायाङ्कन गर्ने बेला हेलिकप्टर भने जति गाडी विभिन्न कारणले जुटाउन गाह्रो हुन्थ्यो। उहाँहरू हेलिकप्टर खोज्न लाग्नुहुन्थ्यो। 2 दिनपछि आएर निर्माताहरू भन्नुहुन्थ्यो, फलानु फलानु दिन मात्रै दिन्छु भन्छ, त्यो दिन हामीलाई मिल्दैन, अनि एकदमै महँगो पनि भन्यो, पुरै दिन लिनुपर्छ भन्छ। हाम्रो जम्मा 2 घन्टाको काम हो, दिनभरि लिँदा धेरै पैसा जान्छ। यसो गरौँ दाइ, हेलिकप्टर नै किन चाहियो र हाम्रो घोडा भेटियो भने घोडामा इन्ट्री गरौँ। म यसलाई एउटा कम्प्रोमाइजको रूपमा बुझ्छु। म हुन्छ नि त भन्थेँ। घोडामा इन्ट्री गर्ने टुङ्गो लागेपछि प्रोडक्सन म्यानेजर घोडा खोज्नतिर लाग्थे, अनि घोडा खोज्न समय लाग्ने भएपछि घोडाको दृश्यलाई थाती राखी अन्य दृश्य खिच्दै गइन्थ्यो। अनि फेरि घोडासँग दृश्य खिच्ने समयसम्म आइपुग्दा चलचित्रको बजेट पनि सकिँदै जान्थ्यो। सोचेको र चाहे जस्तो घोडा उपलब्ध हुन पनि गाह्रो हुन्थ्यो। घोडा फेला परे पनि क्लाइमेक्सका लागि जुन लोकेसन छानिएको हुन्थ्यो त्यहाँसम्म घोडा पुर्याउन ठुलै चुनौती देखा पर्थ्यो। यसरी हेलिकप्टरको सट्टा घोडा, अनि घोडा पनि उपलब्ध हुन नसक्ने देखेपछि राजेश हमाल फुल इनर्जीका साथ स्लो मोसनमा एउटा मोडबाट दौडेर I jump मारेर इन्ट्री गरेकै गजब हुन्छ भन्ने निष्कर्षमा पुगिन्थ्यो। अब यसलाई हाम्रो कमजोरी भन्ने कि परिस्थितिअनुसार कम्प्रोमाइज गर्न सक्ने क्षमता। सिर्जना र सोचको त कमी थिएन, अनि गर्दै जाँदा सोचेको जस्तो भएन भने पनि थाहा भइसकेको हुन्थ्यो। तैपनि हामीले त्यसरी नै काम गरिरहनु पर्ने बाध्यता थियो। त्यसैले हामीले हाम्रा चलचित्र एक प्रकारको लक्ष्मण रेखाभित्रै रहेर निर्माण गर्नुपर्ने तितो सत्य छ। त्यसैले पनि होला स्लो मोसनमा दौडिएरै काम चलाइरह्यो। त्यसो गर्दा सबै पक्षबाट निर्देशक, कलाकार र प्राविधिकले सक्दो राम्रो प्रयास गरि नै रह्यो। आफ्नो सिर्जना र कलाप्रति इमान्दार चाहिँ भइ नै राखौँ।
संसारका ठूला ठूला चलचित्र उद्योगहरूलाई अभावमा चलचित्र कसरी बनाउन सकिन्छ भन्ने पाठ चाहिँ सायद हामी पढाउन सक्छौँ होला। हामीले लामो समयदेखि बजेट छैन भन्ने एक सूत्रीय रटान सुन्दै आएका छौँ। के समस्या बजेटकै मात्र हो त? 100% बजेटको मात्रै समस्या हो भन्न मिल्दैन। समस्या सिर्जना, प्लानिङ र एक्जिक्युसनमा पनि हो। तपाईँसँग बुटिक टाइपको होटल बनाउने बजेट छ तर 5 स्टार होटल बनाउँछु भनेर अग्रसर हुनुभयो भने त्यो प्रत्युत्पादक हुन्छ। बुटिक टाइपको होटल बनाउने पुँजीले त्यसकै कल्पना र सिर्जना गरेको खण्डमा उत्कृष्ट बन्न सक्छ, जो आफैमा आकर्षक हुन्छ। फिल्म मेकिङ भनेको भवन निर्माण गरे जस्तै हो। 50 लाखमा भवन बन्छ, 1 करोडमा बन्छ, 50 करोडमा पनि बन्छ, 100 करोड या त्योभन्दा माथिमा पनि बन्छ। त्यसैले हामीले निर्माण गर्ने भनेको आफ्नो बजेट अनुसार नै हो। त्यही परिधिमा रहेर रोचक र आकर्षक चलचित्र निर्माण गर्न नसकिने होइन। त्यसका लागि तपाईँको सोच, योजना र एक्जिक्युसनमा तालमेल मिलाउनै पर्छ। यसमा सबैभन्दा ठुलो भूमिका सृजनशील विचारले नै खेलेको हुन्छ। त्यसैले सर्जकमा आफ्नो सिर्जनालाई लिएर पूर्ण आत्मविश्वास हुनुपर्छ। यसमा परिवर्तन आइरहेको छ कि छैन? अहिले पहिले जस्तो एउटा परिधिमा रहेर फिल्म बनाउनु पर्ने बाध्यता छैन। विषयवस्तु छनौटको दायरा पनि फराकिलो भएको छ। चलचित्रमा कुनै पनि प्रभावकारी मुद्दा उठाइएको छ र त्यसलाई सही अभिनयबाट प्रस्तुत गरिएको छ भने त्यो दर्शकको रुचिमा पर्न सक्छ। सफल फिल्म बनाउन तपाईँ एक प्रकारको फर्मुलामा मात्र बाँधिनुपर्छ भन्ने छैन। यस्ता धेरै चलचित्र दर्शकमाझ सफल भएका छन् जसमा कुनै मुद्दा विशेष या हास्य व्यङ्ग्य समेटेर प्रस्तुत गरिएको छ। केही विशुद्ध कमर्सियल बनाउँदा फिल्म नबनिरहेका त होइनन्। अहिले पनि केही फिल्म माया, प्रीति र एक्सन समावेश गरेर पनि बनाइरहेछन्। तर चुनौती कहाँनिर छ भने त्यस्ता काल्पनिक लार्जर द्यान लाइफ फिल्मले उत्कृष्ट प्रविधिको माग गर्छन्। त्यसमा खरो उत्रिन नसके यस्ता फिल्मको प्रस्तुति फितलो हुन जान्छ। तर कुनै सामाजिक मुद्दा, विषय या हास्य व्यङ्ग्यमा आधारित किन नहोस्, यस्ता फिल्मलाई चाहिँ राम्रो अभिनय र सही छायाङ्कन गरिएको छ भने अहिलेको हाई टेक्नोलोजी या ग्राफिक्स बिना पनि त्यस्तो प्रस्तुति स्वीकार्य हुन्छ। तर काल्पनिक विषयवस्तुमा लार्जर द्यान लाइफ तरिकाले निर्माण गरेका चलचित्रमा चाहिँ त्यसको सम्पूर्ण प्रस्तुतिले ठुलो भूमिका खेलेको हुन्छ। प्रस्तुति राम्रो भयो भने फेरि दर्शकहरू आकर्षित नहुने भन्ने हुँदैन। सीमित बजेटमा राम्रा चलचित्र बनाउन नसकिने होइन। चलचित्र भनेको निर्देशकको माध्यम हो। बजेटमा रहेर उत्कृष्ट चलचित्र बनाउन सक्ने क्षमता आफ्नो क्राफ्टमा एकदमै आत्मविश्वास भएको सृजनशील निर्देशकबाट मात्रै सम्भव छ। एकदमै अब्बल इन्जिनियर छ भने तपाईँको बजेट अनुसार डिजाइन गरिदिन्छ। डिजाइनहरू तपाईँको अगाडि पस्किदिन सक्छ। हामीलाई चाहिने फिल्म निर्देशक त्यस्तै अब्बल दर्जाको इन्जिनियर जस्तै हो। उसले 50 करोडको पनि काम गर्छ र आफ्नो सिर्जनालाई प्रयोग गरेर 1 करोडमा पनि आकर्षक काम गरिदिन सक्छ। र यो चित्त बुझेन भने तपाईँको रोजाइमा अर्को बनाइदिन्छु पनि भन्न सक्छ। चलचित्र निर्माण गर्न एउटा न्यूनतम बजेट आवश्यक पर्छ नै। अहिले नेपाली चलचित्रको बजेट त्यो न्यूनतमभन्दा माथि नै छ। त्यसैले विषयवस्तु र आफ्नो सिर्जनामा केन्द्रित भएर हामीले उत्कृष्ट चलचित्र निर्माण गर्न सक्दैनौँ भन्ने भ्रम पाल्नु हुँदैन। विश्वका ठुलाभन्दा ठुला चलचित्र उद्योगले के कति बजेटमा चलचित्र निर्माण गरिरहेका छन् भनेर धेरै समय खर्चिनुभन्दा आफ्नै परिवेशले दिएको सम्भावनाप्रति हामी चलचित्रकर्मी बढी केन्द्रित हुनु जरुरी छ। नेपाली चलचित्रलाई माथि उठाउन साह्रै ठुलो बजेट या कलाकारभन्दा पनि आफ्नो क्राफ्टप्रति पूर्ण आत्मविश्वास भएको निर्देशकको हामीलाई बढी खाँचो छ। प्रविधिको क्षेत्रमा पनि पहिलेभन्दा सुधार भएको हो। प्रविधि भनेको निरन्तर उन्नत हुँदै जाने कुरा हो। अहिले आएर धेरै कम समयमा प्रविधिले निकै ठुलो फड्को मारिरहेको छ। अहिलेको तुलनामा विगतका परिवर्तन अलि सुस्त गतिकै थिए भन्नुपर्छ, तर फेरि परिवर्तन नै नभएको होइन। आज विशेष गरी भिजुअल मिडियामा 20-25 वर्ष अगाडिसम्म पनि कल्पनै नगरिएका हिसाबले परिवर्तन भएका छन्। जुन स्तरको फिल्म मेकिङ टेक्नोलोजी अहिले विश्वमा उपलब्ध छ त्यो अझै पनि हाम्रो पहुँचबाट बाहिर छ। त्यसको मुख्य कारण बजेट र त्यस सम्बन्धी ज्ञान नै हो। उत्कृष्ट टेक्नोलोजी छन् तर ती खर्चिला छन्। आज विश्व बजारमा फिल्म मेकिङका लागि उपलब्ध टेक्नोलोजी प्रयोग गरेर सृजनशील व्यक्तिको कल्पना गरेको कुनै पनि सामग्री विश्वसनीय हिसाबबाट पर्दामा उतार्न सक्छ। त्यस मानेमा आजको घडीमा तपाईँको कल्पना गर्ने क्षमताको कुनै दायरै छैन। अहिले उपलब्ध उन्नत टेक्नोलोजीलाई प्रयोग गर्न सक्ने त्यो सुविधाजनक स्थानमा नेपाली चलचित्र उद्योग अझै पुगेको छैन। त्यसैले पनि मैले भनेको हुँ, हामीलाई आफ्नो क्षेत्रमाथि भरपुर ज्ञान र आत्मविश्वास भएको निर्देशककै आवश्यकता छ। निर्देशक मात्र एउटा यस्तो व्यक्ति हो जसको दक्षताले फिल्मको स्तरोन्नति हुन सक्छ। कलाकार खालि उसले प्रयोग गर्ने औजार मात्रै हुन्, तर फेरि कालीगढ औजार बिना अधुरो रहन्छ। उत्कृष्ट कालीगढले जति अब्बल औजार प्राप्त गर्यो त्यति नै उत्कृष्टता उसको सिर्जनामा प्रतिबिम्बित हुन्छ। निर्देशक र कलाकारको सम्बन्ध भनेको कालीगढ र उसले प्रयोग गर्ने औजारको जस्तै हो। त्यसो हो भने तपाईँले धेरै वर्षसम्म आफ्नो काम नजानेका निर्देशकसँग काम गरेको मान्दा हुन्छ? म चलचित्रमा प्रवेश गर्दासम्म फिल्म मेकिङका विभिन्न कोण प्रयोगको अवधिमै थिएँ। आफ्नो समयका केही स्थापित प्राविधिज्ञ थिएनन् भन्न मिल्दैन। मैले काम गर्दै जाँदा प्राविधिक पाटोमा काम गर्ने नयाँ अनुहार आउने क्रम क्रमशः बढ्दै गयो। त्यसमा मेकअप म्यान, क्यामेराम्यानदेखि निर्देशकसम्म पर्थे। त्यसैले मेरो सुरुवातको समयलाई म टेस्ट एन्ड ट्रायलको फेज भन्न रुचाउँछु। त्यस बखत अनुभव र ज्ञान हाम्रो सशक्त पक्ष नभए पनि एउटा तीव्र इच्छाशक्ति, मेहनत र आफूले सक्दो गरौँ भन्ने मनसायले नै हामीलाई अगाडि बढाइरहेको थियो। त्यस किसिमको मनोविज्ञानलाई पनि नजरअन्दाज गर्न मिल्दैन। तपाईँले आफ्नो समयका सबैजसो निर्देशकसँग काम गर्नुभयो, तिनमा यी चाहिँ केही विशेष थिए भन्ने लाग्ने कोही छन्? निर्देशकहरू यी विशेष यी नविशेष भन्ने हुँदैन। त्यसरी छुट्याउने खास मापदण्ड हुँदैन, किनकि फिल्मले पाएको सफलताले मात्रै पनि त्यसको मापन हुँदैन। काम कसरी गरियो, कस्तो परिस्थितिमा गरियो भन्नेले पनि अर्थ राख्छ। मेरो विचारमा हरेक सृजनशील व्यक्तिमा केही न केही खुबी हुन्छ। हरेक व्यक्तिको फरक फरक विशेषता हुन्छ। यसैले म कुनै प्रकारको वर्गीकरण गर्न रुचाउँदिनँ। एउटा खड्किने कुरा चाहिँ के हो भने म आफ्नो करियर र सेलिब्रेटी हुनुमा जसरी आधा मात्रै सन्तुष्ट छु, निर्देशकको सवालमा पनि त्यस्तै हालत छ। मैले कतिपयलाई राम्रो ठान्छु, उहाँहरूले समय सापेक्ष राम्रो काम गरिरहनु भएको छ। तर समयमा हेर्ने हो भने, समग्रमा हेर्ने हो भने नेपाली फिल्म क्षेत्रले आजसम्म पनि पोख्त निर्देशक पाए जस्तो लाग्दैन। जुन निर्देशकले आफ्नै आइडिया, आफ्नै शैली, आफ्नै तरिकाले पर्दामा कथा प्रस्तुत गर्न सक्ने खुबी, त्यो किसिमको आत्मविश्वास देखाओस्। जति हामीकहाँ राम्रा र मौलिक साहित्यकार, कवि, लेखक हुनुहुन्छ, पेन्टिङ क्षेत्रमा जति कलाकार हुनुहुन्छ, सङ्गीत, गीत सङ्गीतमा आफ्नै मौलिकता झल्काउने सर्जक हुनुहुन्छ, त्यही अनुपातमा सिनेमामा छैन। मैले दीपक रायमाझीसँग युगदेखी युगसम्म र कसम गरेँ। प्रकाश थापाको अधिकार मात्रै हो। प्रताप सुब्बासँग चट्याङ र भीष्म प्रतिज्ञा गरेँ। तुलसी घिमिरेसँग देउता र देश गरेँ। देउताकै निर्माता युवराज लामाको टिमसँग प्रतिज्ञा गरेँ। युवराज लामाकै निर्देशनमा जीवन सङ्घर्ष र गोरेटो पनि गरेँ। लक्ष्मीनाथ शर्मा जस्ता फिल्म पढेका निर्देशक र भोला रिजाल जस्ता चिकित्सकका रूपमा स्थापित निर्माताको टिमसँग साथी र छोरी बुहारी लगायत फिल्म गरेँ। एक नम्बरको पाखे पनि उहाँहरूकै हो। एक नम्बरको पाखेको निर्देशन किशोर राणाले गर्नुभएको थियो। प्रकाश सायमीसँग पृथ्वी, सिमाना र अवतार गरेँ। नारायण पुरीसँग शङ्कर र कर्तव्य, नरेश पौडेल, अमर रसाइलीको टिमसँग अपराध र हिरो गरेँ। उज्जवल घिमिरेको जिन्दगानी, दयाराम दाहालका भरिया, दौतरी, धुकधुकी जस्ता फिल्म गरेँ। केही वर्षपछि शिव रेग्मी, दीपक श्रेष्ठहरू आउनुभयो। यो लटका निर्देशकहरूसँग पनि मैले थुप्रै फिल्ममा काम गरेँ। आफ्नो करियरका करिब 300 फिल्ममा मैले धेरैजना निर्देशकसँग काम गरेँ। प्रायः त्यति बेला आएका नयाँ निर्देशकले मलाई नै लिएर पहिलो फिल्म सुरु गरेका हुन्। निर्देशकहरूलाई आफ्नो भिजनमा कत्तिको स्पष्ट पाउनुभयो? उहाँहरूको काममा इमान्दार देखिए तापनि चलचित्र छायाङ्कनका क्रममा कता कता अन्यल भएको प्रशस्त अनुभव छ। चलचित्र निर्देशकको काम असाध्यै गहन जिम्मेवारी हो। चलचित्र रूपी वाहनको मुख्य चालक नै निर्देशक हो। निर्देशकमा आफ्नै स्मृति र भावको गहिराइमा पुगेर चलचित्रको कथा र त्यसमा पात्रहरूलाई सही ढङ्गबाट पर्दामा उतार्ने खुबी हुनुपर्छ भन्ने मेरो मान्यता छ। निर्देशकमा सामान्य मानिसले भन्दा गहिराइमा गएर आफूले पस्किन लागेको सिर्जनालाई आत्मसात गर्ने क्षमता हुनुपर्छ। उत्कृष्ट निर्देशनमा यस्तो खुबी देखिन्छ। हामी कहाँ निर्देशकीय पाटोमा सुधार्नुपर्ने विषय प्रशस्त छन्। सबभन्दा सुन्दर कला व्यक्तिको अनुभूतिबाट जन्मिन्छ भन्छन् नि। हो, अनुभूति व्यक्तिको व्यक्तिगत हुन्छ, तर कलाका रूपमा प्रकट भएपछि त्यो युनिभर्सल हुन जान्छ। त्यो कुरा कसैले भोगेको मनको कुनामा गढेको कुरा हुन सक्छ। कलाका रूपमा आएपछि त्यसले अरूको मनलाई पनि छुन्छ। मैले अभिनयमा जुन भावनाको कुरा गरेँ नि, कलाकारले पनि आफ्नै अनुभूति वा मनमा रहेको कुरा निकालेर भाव प्रस्तुत गर्ने हो। नेपाल बाहिरका कुनै निर्देशक खास लागेका? मलाई भारतका सत्यजित रेका फिल्म मन परेका हुन्। उनका पाथेर पाञ्चाली, अपुर संसार विशेष गरी। उनले शतरन्ज के खिलाडी हिन्दीमा बनाए। यो चाहिँ अलिकति उनको हिसाबले कमर्सियल फिल्म थियो। एउटा बच्चाको सर्ट फिल्म पनि थियो, त्यसको नाम बिर्सेँ। मृणाल सेन, श्याम बेनेगल, गोविन्द निहलानीहरू पनि आए कमर्सियल फिल्ममै। अनि ऋषिकेश मुखर्जीको आफ्नै शैली थियो। अझै टाढाको कुरा गर्दा जापानका अकिरा कुरोसावा, उनको सिग्नेचर के छ भने उनका हरेक दृश्यमा एउटा मुभमेन्ट हुन्छ। दृश्यमा कहाँ के चल्छ भन्नेले माने राख्छ। क्यामेरा र मुख्य अब्जेक्ट नचली पछाडि कुनै रुखको पात हल्लियो वा पानी परिरहेको छ भने त्यसले अर्कै अर्थ दिन्छ नि। केही भएन भने हावा चलिरहेको हुन्छ, पात हल्लिरहेको हुन्छ। सुनसानमा दुईटा तरवार निकालेर आपसमा यसरी हेरेका बेला पनि हुरुहुरु बतास आएर धुलो उड्छ, न कुनै न कुनै हलचल हुन्छ। त्यो हो डाइरेक्टरको सिग्नेचर भनेको। त्यसकारण त मान्छेले कुरोसावा कुरोसावा भने। अहिले फिल्म बनाइरहेका निर्देशकमा मनपर्ने को छन्? पछिल्लो समयमा मैले एसएस राजामौलीले निर्देशन गरेको फिल्म RRR हेर्ने मौका पाएँ। हेर्दा इतिहासको एउटा कालखण्डलाई प्रतिनिधित्व गर्ने फिक्सन हो त्यो। त्यसको लार्जर द्यान लाइफ प्रस्तुतिलाई अत्यन्त आकर्षक बनाएको छ। त्यो निर्देशकको खुबी हो। फिल्म ओस्करमा गएपछि पश्चिमाहरूले पनि यसको चिरफार गरे। पश्चिमाहरूमा रिभ्यू भिडियो पनि हेरेँ। उनीहरू पनि अचम्ममा परेका छन्, प्रभावित भएका छन्। चलचित्रको एउटा दृश्यमा पुलिस पात्रले हजारौँको भिडमा गएर मान्छे समातेर ल्याउँछ।
तार्किक रूपमा हेर्दा त्यो सम्भव छैन, तर फिल्ममा त्यो पत्यारिलो लाग्छ। साह्रै क्रिटिकल भएर हेर्नेले यसलाई बकवास भन्न सक्ला, तर यसको प्रस्तुतिको रोचकतालाई नकार्न सक्दैन। विषयवस्तुले खासै गहिरो माने नबोके तापनि म यसलाई मनोरञ्जनले भरिएको चलचित्र भन्न रुचाउँछु। VFX को उत्कृष्ट प्रयोग गरिएको छ। म कमर्सियल फिल्मको त्यस्तो पारखी नभए तापनि हालै बनेका केही दक्षिण भारतीय चलचित्र तथा नेटफ्लिक्समा हेरेको शाहरुख खानको पठानको प्रस्तुतिको शैली चाहिँ केही अलग लाग्यो। विगतमा मैले आमिर खानले अभिनय गरेको गजनी, लगान, पीके, मङ्गल पाण्डे जस्ता चलचित्र पनि हेरेको छु। सलमान खानका फिल्म चाहिँ खासै हेरेको छैन। टिभी र युट्युबमा झलाकझुलुक देखिने अर्कै कुरा हो, तर हलमा गएर टिकट काटेर उनको पुरै हेरेको फिल्म मैंने प्यार किया मात्रै होला। केही वर्षअघि अमिताभ बच्चन र अजय देवगनका एक दुईवटा फिल्म हलमा हेरेको छु। हिन्दी फिल्मका निर्देशकमा सञ्जय लीला भन्सालीको देवदास र ब्ल्याक राम्रा लागेका थिए। नेपालमा चाहिँ व्यवसायका रूपमा चलचित्रको निरन्तरतामा संशय भएर पनि धेरै लगानी आएन कि? चलचित्रमा पनि काम गर्ने तर साथसाथै अर्को पनि काम गर्नुपर्ने स्थिति थियो कि? सत्य के हो भने कलाकारिता गर्नु भनेको असाध्यै असुरक्षित पेसा अपनाउनु हो। असुरक्षित यस मानेमा कि पहिला त तपाईँले कुनै फिल्ममा ब्रेक पाउँछु कि पाउँदिनँ भन्नेमै ठुलो प्रश्न हुन्छ। ब्रेक पाएपछि त्यसलाई दिगो हिसाबले निरन्तर अगाडि बढाउन झनै ठुलो चुनौती हुन्छ। मानिलिउँ तपाईँ केही अगाडि चल्नुभयो, त्यसपछि पनि तपाईँको करियर निरन्तर अगाडि बढिरहन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। मेरै कुरा गर्नुहुन्छ भने पनि यो सबै कुरा ममा पनि लागु हुन्छ। म पनि प्रारम्भिक चरणमा चलचित्रमा कसरी प्रवेश गर्ने होला भन्ने समयबाट गुज्रिएको थिएँ। प्रवेश गरेर फिल्म चल्न थालिसकेपछि त्यसलाई कसरी कायम राखिराख्ने भन्नेमा हरदम सचेत भइरहेँ। यो फिल्म त सफल भयो, अर्को फिल्म के होला भन्ने कौतूहल रहिरह्यो। यो साल राम्रो भयो, अर्को साल के हुने हो भन्ने अन्यल कहिले छाडेन। त्यसरी नै यो लाइनमा 35 वर्ष गुज्रियो। चलचित्र पेसाबाहेक अन्य कार्य गर्ने समय भएन, सोच पनि आएन। मेरो उदाहरण सायद अपवादमा पर्छ होला। प्राय मसँग सुरु गरेका सहकर्मी केही पलायन हुनुभएको छ या केही समय अन्यत्र बिताएर फेरि पछिल्लो समयमा यही क्षेत्रमा देखा पर्नुभएको छ। यसै क्षेत्रमा रहिरहनुभएकाहरूले पनि बीचबीचमा आफ्नो कार्यलाई ग्याप गर्दै चलचित्रलाई निरन्तरता दिइरहनु भएको छ। मैले मेरो उदाहरण अपवादमा पर्छ भन्नुको मतलब हरेक महिना हरेक वर्ष निरन्तर 25 वर्षसम्म चलचित्रमा काम गर्ने अवसर पाएँ। फिल्म क्षेत्रलाई खतरापूर्ण नै मान्नुपर्छ। फिल्म निर्माण गर्दा तपाईँले त्यसमा समावेश गरेका तत्त्वहरूले केही हदसम्म जोखिम न्यूनीकरण गर्न त सक्छन्, तर पूर्ण रूपमा हटाउन सक्दैनन्। तत्त्व भन्नाले चलेका, प्राविधिक चलेका, कलाकार दर्शकले रुचाएका विषयवस्तु लिएको खण्डमा यहाँ 1 करोड लगाएर 5 लाख जति हात नपर्न सक्छ, 1 करोड लगाएर 50 करोड पनि आउन सक्छ। यसरी 90को दशकमा चलचित्र निर्माण गर्दा केही हदसम्म लगानी सुरक्षित हुन्थ्यो। अहिले आएर व्यवस्था त्यस्तो देखिएको छ। हामीले विगतमा चलचित्र क्षेत्रको सुनौलो समय भन्ने गरेका थियौँ, त्यो फेरि फर्किए जस्तो देखिन्छ, जुन हाम्रा लागि सुखद कुरा हो। प्रस्तुति, विषयवस्तु र प्राविधिक पक्षको सन्तुलित हिसाबबाट प्रयोग गरी बनाएका चलचित्रलाई 1 रुपियाँ कमाउने कि 10 रुपियाँ कमाइ चाहिँ हुने वातावरण सिर्जना भएको छ। सिनेमा क्षेत्रमा प्रवेश हुन चाहने र यसमा संलग्न भएकाहरूको जमात ठुलै देखिए तापनि निरन्तर काम गरिरहने सफल भएका व्यक्ति कमै देखिन्छन्। झन्डै 150 करोड जनसङ्ख्या भएको भारतको चलचित्र उद्योगमा निरन्तर सफलता पाइरहेका नायक नायिकाको गिन्ती गर्नुभयो भने मुस्किलले 10-12 जनाको नाम आउँछ। त्यही हाल हलिउडमा पनि छ। अपवादमा केही यस्ता कलाकार पनि छन् जो जीवनको उत्तरार्धसम्म पनि कुनै न कुनै रूपमा चलचित्र विधासँगै सम्बन्धित भइरहेका छन्, जस्तै कि भारतका अमिताभ बच्चन, रजनीकान्त र हलिउडका Clint Eastwood, Al Pacino, Robert De Niro। उहाँहरूलाई एक हिसाबले भाग्यमानी कलाकार नै भन्नुपर्छ। उहाँहरूको मेहनत र इच्छा शक्तिले पनि यसमा काम गरेको छ, जुन अन्य कलाकारका लागि प्रेरणादायी छ। वास्तविकता के हो भने चलचित्र क्षेत्र बाहिरबाट हेर्दा जति ग्ल्यामरस छ, त्यसका पछाडि धेरै मानिस, चाहे लगानीकर्ता, प्राविधिक वा कलाकार नै किन नहुन्, उहाँहरूको रगत, पसिना र आँसु लुकिएको छ। त्यसकारण यो क्षेत्र विशेष गरी नेपालमा पेसागत हिसाबले सुरक्षित छ भन्ने कुरा आउँदैन। नेपाली चलचित्रलाई जो जसले आफ्नो कोणबाट निरन्तरता दिइरहनु भएको छ, विभिन्न चुनौतीका बावजुद पनि लागिरहनु भएको छ, उहाँहरूप्रति सदैव मेरो सम्मान रहनेछ। मैले यो कुरा किन पनि ल्याउन खोजेको भने हाम्रो फिल्ममा तपाईँ एउटा अपवाद मानिनुहुन्छ, पारिवारिक पृष्ठभूमि र सफलता दुवै हिसाबमा। तपाईँले यसलाई अलि सुरक्षित बनाउन पहल गर्न सक्नुहुन्थ्यो कि? हामीले हाम्रो चलचित्र क्षेत्रलाई अन्य राष्ट्रको मापदण्डसँग दाँजेर हेर्नुभन्दा तुलना गर्ने आफ्नै विगतसँग हो। विगतसँग तुलना गर्दा हामी एउटा बिन्दुबाट अर्को बिन्दुसम्म आयौँ कि आएनौँ, त्यस हिसाबले हेर्ने हो भने अवश्य आएका छौँ। चलचित्रमा मैले सुरुवात गर्दा पनि नेपाली चलचित्र निर्माणको एक प्रकारको इतिहास भए तापनि निरन्तर चलचित्र बनिरहेका थिएनन्। मैले प्रवेश गर्ने बेलासम्म नेपाली चलचित्र क्षेत्रले मुस्किलले 20-25वटा चलचित्र निर्माण गरेको थियो होला। मेरो पहिलो चलचित्र रिलिज भएको 3 वर्ष जतिमा त्योभन्दा बढी चलचित्र म एक्लैले गरिसकेको थिएँ।
नेपाली चलचित्रमा मेरो संलग्नताले एउटा राम्रै अवधि पार गरिसकेपछि चाहिँ जसरी हामी चलचित्र निर्माण गरिरहेका थियौँ त्यसमा परिवर्तनको खाँचो मैले देखेको हुँ। किनकि त्यस अवधिसम्म आइपुग्दा छिमेकी राष्ट्र लगायत विश्वभर नै फिल्म मेकिङ र त्यसलाई प्रस्तुत गर्ने ढङ्ग परिवर्तन हुँदै गएको थियो। फिल्म मेकिङमा प्रयोग हुने टेक्नोलोजी पनि परिवर्तन भइसकेका थिए, तर हामी कहाँ मेरो सुरुवातका दिनकै शैलीले निरन्तरता पाइरहेको थियो। त्यो बिन्दुमा चाहिँ कता कता हाम्रा फिल्म समय सापेक्ष नभएका हुन् कि भन्ने प्रश्न उठिरहन्थ्यो। निसन्देह चलचित्रको प्रस्तुति परिवर्तन हुनुमा छायाङ्कन गर्ने उपकरणहरू, पोस्ट प्रडक्सन र मुख्यतः साउन्ड र इमेज क्याप्चरिङ प्रविधिको स्तरोन्नतिले ठूलो भूमिका खेलेको छ। मेरो सुरुवाती दिनको अनुपातमा आजको बिन्दुसम्म आइपुग्दा चलचित्र क्षेत्रलाई कुनै पनि कोणबाट हेर्दा हामीले एउटा लामो यात्रा गरिसकेका छौँ। तर फेरि अर्को दृष्टिकोणबाट हेर्दा हामी जो यस कार्यमा लागेका छौँ के कति प्रगतिबाट सन्तुष्ट छौँ? के यति प्रगतिबाट सन्तुष्ट छौँ? अवश्य छैनौँ। समयअनुसार परिवर्तन हुँदै गए पनि हामीले गर्नुपर्ने र गर्न सक्ने ठाउँ प्रशस्त छ। हाम्रो चलचित्र निर्माणमा दर्शकको स्वाद अनुरूप खरो उत्रिन नसक्नुमा दोषको भागीदार हामी नै हौँ। आगामी दिनमा नेपाली चलचित्रको स्तरोन्नति हामी चलचित्रकर्मीमै निर्भर गर्छ। तर यसो भनिरहँदा एउटा बिन्दुमा पुगेर नेपाली चलचित्र क्षेत्र पूर्ण सुरक्षित हुन्छ भन्न मिल्दैन। कला वा फिल्म क्षेत्रमा संलग्न हुन चाहने वा कलाकार हुन चाहनेहरूलाई यो पेसा अँगालेर पूर्ण सुरक्षित भइन्छ भन्ने ग्यारेन्टी दिन सकिँदैन। ठूला ठूला चलचित्र उद्योगहरूमा पनि पेसागत हिसाबले चलचित्र धेरै असुरक्षित नै छ। तपाईँलाई अब कस्तो खाले टिमसँग काम गर्ने इच्छा छ? मलाई टिमभन्दा पनि एकदमै आत्मविश्वास भएको निर्देशकसँग काम गर्ने इच्छा छ। अहिलेसम्म त्यस्तो हाई कन्फिडेन्स भएको नेपाली निर्देशक मैले भेटेको छैन। त्यस्तो निर्देशक भयो भने कलाकारको पनि आत्मविश्वास बढ्छ। कसैलाई निर्देशक स्वीकार गरिसकेपछि कलाकारका रूपमा मेरो काम उसले खोजे जस्तो अभिनय गर्ने हो, उसलाई सिकाउने होइन। त्यसैले म निर्देशकमा आफ्नो विचार लाद्ने प्रयास गर्दिनँ। फिल्म चाहिँ कस्ता खाले खेल्न मन छ? व्यक्ति वा दर्शकका रूपमा मेरो आफ्नो रोजाइ होला, तर कलाकारका रूपमा कहिल्यै केही सीमित मान्छेलाई खुसी पार्ने फिल्म गरौँ भन्ने उद्देश्य रहेन। कुनै एउटा जनरामा सीमित हुन पनि चाहिन्न। दर्शक पनि एउटा मात्रै जनरामा सीमित हुनुहुन्न। हालैका फिल्म हेर्नुभयो भने हलिउड, बलिउडदेखि नेपाली चलचित्रसम्म दर्शकहरूले विभिन्न विषयवस्तु र जनरामा प्रस्तुत गरिएका चलचित्र रुचाउनु भएको छ। त्यसैले नेपालमै पनि दर्शकले यस्तै फिल्म मन पराउनुहुन्छ भन्न सकिँदैन। म पनि त्यसरी आफूलाई सीमित राख्न चाहन्न। चलचित्रप्रति दर्शकको रुचि र बुझाइमा ठूलो परिवर्तन आएको छ। जसरी आजको नेपाली समाजमा विभिन्न खानेकुराको स्वाद लिने संस्कार विकास भएको छ, फिल्ममा पस्किने विषयवस्तुतर्फ पनि उहाँहरू अत्यन्त उदार र खुला देखिनुहुन्छ। त्यसकारण म लगायत हरेक कलाकारको उद्देश्य दर्शकको रुचिमा पर्ने एउटा वेल मेड फिल्म खेल्नु नै हुन्छ। म अहिले फिल्म करियरको सङ्क्रमण अवधिमा छु। एक हिसाबले म अन्तिम अन्तिम लेगमा छु। लामो समय काम गरिरहेका हरेक एक्टरको जीवनमा यो सङ्क्रमण अवधि आइ नै हाल्छ। यो अवधि कसैको 5 वर्षको ग्याप हुनसक्छ, कसैको 10 वर्ष हुनसक्छ। कतिका लागि अर्को चरणमा कसरी एडजस्ट हुने भन्ने हुन्छ। मलाई पनि अबको चरणमा मेरो कलाकारिताको समायोजन अर्को ढङ्गबाट हुनुपर्छ भन्ने लाग्छ। कलाकारका रूपमा म अहिले स्वरूप बदलिने बेलामा छु। स्वरूप बदलिसकेपछि त अर्को तरिकाले एडजस्ट गर्नु नै पर्छ। नयाँ चरणमा नयाँ ढङ्गले फेरि प्रस्तुत हुनु र बिल्कुल नयाँ सुरुवात गर्नुको चुनौती लगभग एउटै हो। दर्शकहरूको स्वीकार्यतामा प्रश्न चिन्ह रहिरहन्छ, तैपनि मेरो प्रयास भरपुर हुनेछ। तपाईँले आजसम्म कुनै फिल्म स्क्रिप्ट र निर्देशक चित्त नबुझेर छाड्नु भएको छ? त्यस समयमा मेरा सामु आएको प्रोजेक्ट मैले सितिमिति छाडेको छैन। वर्षमा 2टा फिल्म बन्ने उद्योगबाट 100वटा फिल्म बन्ने उद्योग बन्दाको यात्रा सजिलो थिएन भनेर भनिसकेको छु। तर आजको परिवर्तित परिस्थितिमा म स्क्रिप्ट र टिमको छनौटमा अत्यन्त संवेदनशील छु। त्यसैले पनि पछिल्लो 7 वर्षमा मलाई अफर गरिएका धेरै चलचित्र चित्त नबुझेर छाडेको छु। पहिलो चरणमा चाहिँ मैले कुनै निर्देशकले फिल्म बनाउन चाह्यो भने 98% फिल्म बनाउने वातावरण होस् भन्ने चाहेँ, किनकि त्यो समय फिल्म बनाउने माहौल निर्माण गर्नुपर्ने चरणमा थियो। सुरु सुरुमा प्राय सबै प्राविधिक काम गर्न भारत जानु पर्थ्यो। गोपीकृष्ण फिल्मको क्लाइमेक्स दृश्य मुम्बईमा सुटिङ भएको थियो। त्यसका लागि मुम्बईसम्म सबैजना रेलमा जाने कुरा भयो। त्यति बेलासम्म मैले धेरै पटक नेपाल भारत आवत जावत गरे तापनि नेपालबाटै रेल यात्रा गरेको थिइनँ। त्यसैले मैले फिल्मको टिमलाई भने, ठिकै छ, म तपाईँहरूलाई मुम्बईमा भेट्छु। म आफ्नै खर्चमा जहाजमा गएँ, तर नेपाल फर्किँदा टिमसँग रेलमै फर्किएँ। त्यसैले पनि होला सुरुवातदेखि नै म आफ्नो पेसालाई लिएर सदैव हम्बल रहेँ। म लामो समयसम्म भारतमा बस्दा या विद्यार्थी हुँदा जहाजमा यात्रा गरिरहने ठाउँमा सिनेमाको हिरो भएर 2-3 वटा फिल्म खेलेपछि पहिलो पटक रेलमा आएँ। मुम्बईमा पनि फिल्मको प्रदर्शनले मलाई जुन सुविधा उपलब्ध गराएको थियो, म विद्यार्थीका रूपमा एक्लै मुम्बई घुम्न जाँदा त्योभन्दा स्तरीय हिसाबले घुम्थेँ, बस्थेँ। फिल्म उद्योगको साहित्य र कलाका अन्य विधाका मानिससँग अन्तर्क्रिया कम भएको हो। फिल्म समाजका अन्य क्षेत्रबाट उपेक्षित बेग्लै टापु जस्तो भएको त होइन? निर शाह, यादव खरेल लगायत केही मेकरले साहित्यिक कृतिमाथि फिल्म बनाउनु भयो, तर धेरैजसोसँग अन्तर्क्रिया नभएको हो।
मौलिक तरिकाले सोच्ने र आफ्नो कलाको गहिरो बुझाइ भएका व्यक्ति फिल्म मेकिङमा त्यति भएनन् भन्ने लाग्छ। फिल्मलाई त्यो गहिराइमा बुझ्ने, फिल्मलाई नितान्त आफ्नो सिर्जनाका रूपमा प्रस्तुत गर्ने फिल्म मेकर नेपाली फिल्ममा बिरलै देखिन्छ। आफ्नो शैलीप्रति आत्मविश्वास भएको फिल्म मेकर अरूको कामबाट प्रेरित हुन सक्छ, तर आफ्नो सिर्जनालाई उसले नितान्त आफ्नै ढङ्गबाट क्यामेरा मार्फत प्रस्तुत गर्छ। सिर्जनामा उनकै मौलिकपना झल्किन्छ। विश्व सिनेमाका राम्राभन्दा राम्रा निर्देशक हेर्नुभयो भने सबैको आफ्नै अलग अलग शैली हामी पाउँछौँ। नितान्त आफ्नै शैली पछ्याएर सिर्जना गर्ने निर्देशकहरूलाई नै हामीले पुजेका छौँ। तर औसत सर्जकको सिर्जनामा खासै बेग्ला बेग्लै शैली भेटिँदैन। हामी कहाँ नितान्त आफ्नै मौलिक शैली पछ्याउने निर्देशकको अभाव नै छ। प्राय स्क्रिप्ट सुनाउँदा या सिन वर्णन गर्दा कुनै न कुनै हिन्दी फिल्मको उदाहरण दिइहाल्नुहुन्थ्यो। फलानो बलिउड फिल्ममा फलानो हिरो प्रस्तुत भए जस्तै तपाईँलाई यसमा प्रस्तुत गरिनेछ भन्नुहुन्थ्यो। त्यतिखेरै मेरो सबै उत्साह र आशा स्वाट्टै घटेर सेलाउँथ्यो। सुरुवातदेखि प्राय मैले नेपाली फिल्मको कुरा गर्दा खासै अरूसँग तुलना गर्दिनथेँ। हिन्दी फिल्म पनि बिरलै हेर्थेँ। त्यसैले पनि आफूले खेलेका चलचित्रका दृश्य भारतीय चलचित्रसँग मिलेको पनि हेक्का हुँदैनथ्यो। पछि थाहा पाउँदा अलि नमजा चाहिँ लाग्थ्यो, ए अरूले गरेको कामको नक्कल पो गरिएछ भन्ने लाग्थ्यो। तर फेरि यसरी पनि म सोच्थेँ कि ठुलो बजारको भारतीय फिल्म एउटा भाषामा संस्कृतिमा बनेको कथा जुन चल्यो त्यसलाई अर्को भाषा संस्कृतिमा दर्शकलाई किन नदेखाउने? नक्कल आफैमा खराब त होइन। श्रीमद् भगवद् गीता कतिवटा भाषामा छ, ठुला ठुला ग्रन्थ त सबै भाषामा छन्। यो त बौद्धिक चोरीको कुरा भयो नि। अर्काको सिर्जनालाई चोरेर आफ्नो बनाउन त पाइँदैन नि। अनुवाद र नक्कल त फरक हुन् नि। कुनै दृश्य या सन्दर्भ त्यसरी लिइएको हुन्थ्यो। फेरि मेरो भनाइको अर्थ अर्काको चलचित्र जस्ताको तस्तै चोरी गर्नु ठिक हो भन्ने होइन। म कपिराइटको कुरामा जिम्मेवारीपूर्वक त्यसको सम्मान गर्नुपर्छ भन्ने मान्छु। अर्काको सिर्जना चोरेर केही सर्जक हुन सक्दैन, तर कला क्षेत्रमा मानिस प्रभावित हुने कुनै राम्रो कुरालाई अनुकरण गर्न खोज्ने चाहिँ जहाँसुकै हुन्छ। यो मैले केवल त्यो बेला म आफूलाई त्यसरी सान्त्वना दिन्थेँ भन्ने अर्थमा भनेको हुँ। त्यसको अर्को पक्ष के पनि थियो भने कुनै कुनै कुरा अलिअलि चिट गर्दा हाम्रा दर्शकले मन पराउनु पनि हुन्थ्यो। दर्शकले मन पराएपछि मेकरहरूले त्यो लिबर्टी लिइरहनु भएको थियो। शालिग्रामका लागि कालीगण्डकी किनारमा लडाइँ गर्ने राजाको कथामा तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ भन्ने कति वर्ष पहिले पढेको थिएँ, त्यो किन बन्न सकेन? कलाकारिताको व्यस्तताले गर्दा त्यसको कथा नै पुरा गर्न सकिनँ। पहिलो प्रयास नै असफल भए जस्तो भयो। अब चाहिँ आफ्नै मेकिङमा पुनः चलचित्रमा आउनुपर्छ भन्ने चाहना र योजना छ। एउटा दुईटा कथामा वर्कआउट पनि भइरहेको छ। अब मैले ढिलो गर्न मिल्दैन। आफैले निर्देशन गर्छु भनेर कुनै स्क्रिप्ट लेख्नुभएको वा लेखाएर तयारी अवस्थामा राख्नुभएको छ? एउटा स्क्रिप्टको खाका मोटामोटी तयार छ। यो विषय मेरो दिमागमा घुमिरहेको 2-4 वर्ष भइसक्यो। मलाई विशेष गरी व्यक्तिको जीवनयात्रालाई लिएर फिल्म बनाउने इच्छा छ। मानिसको जीवनगाथा जिउने क्रममा उतार चढावका कथामै मेरो रुचि छ। त्यसैले मैले प्रस्तुत गर्ने कथा लिनियर तरिकाले नजान सक्छ, किनकि मानिसको वास्तविक जीवन एउटै ट्र्याकमा बगिरहँदैन। यो एउटा व्यक्तिको कथा, मानिसको जीवनगाथा हुनेछ। मानिसको जीवन एकनास चलिरहेको हुँदैन। सम्बन्धहरूको उतार चढाव होला, बदलिएला, उसको जीवनयात्रामा धेरै कुरामा उथलपुथल भएको हुन सक्छ, आउन सक्छ। मलाई पात्रको त्यस किसिमको यात्रा मनपर्छ। हाम्रो जीवन कहाँबाट सुरु हुन्छ, कहाँ समाप्त हुन्छ, कुन सम्बन्ध कुन चरणमा गहिराइमा पुग्छ, कसरी बिग्रिन्छ भन्ने कुनै ठेगान हुँदैन। एउटा मान्छेको जीवनमा धेरै कुरा हुन्छन्, धेरै पक्ष हुन्छन्, ती पक्षलाई नै उजागर गर्ने हो। एक प्रकारले भन्ने हो भने मलाई मनपर्ने विषय ह्युमन स्टोरी, मान्छेको कथा हो। अहिले पनि फिल्म मेकिङ टेक्नोलोजीले ठुलै फड्को मारे तापनि फिल्म मेकरका रूपमा मलाई तीनवटा आधारभूत कुरा नै विशेष लाग्छ: बलियो स्क्रिप्ट, उत्कृष्ट अभिनय र कुशल सिनेमाटोग्राफी। मेरो विचारमा यी तीन चिज फिल्म मेकिङका प्रमुख खम्बा हुन्। कथामा मौलिकता होस् तर प्रस्तुतिको ढाँचा समय सापेक्ष होस् भन्ने नै मेरो इच्छा रहन्छ। यसको स्क्रिप्ट तपाईँ आफै लेख्नुहुन्छ? लेखनमा रुचि छ? स्क्रिप्ट लेखनमा मेरो रुचि छ, तर यसका लागि आखिरीमा लेखकसँगै बस्छु। किन बस्छु भने म कथामा एकदमै ढुक्क छु। तैपनि सिनेमाको स्क्रिप्ट लेखन प्राविधिक कुरा पनि हो। साहित्य लेखे जस्तो हुँदैन यो। फेरि कथाको परिवेश, त्यसले माग गर्ने वेशभूषा र लवजका लागि पनि मैले लेखकको मद्दत लिनैपर्छ। मैले बनाउने चलचित्रले व्यक्तिका विभिन्न कालखण्डका कथा भन्छ नै, त्यो समय, समाज र परिवेशको कथा पनि सँगसँगै बगिरहेको हुन्छ। व्यक्तिको कथामा उसको समाज र समयको कथा पनि जोडिएको हुन्छ। म एउटा पात्र कथा मार्फत त्यो समयको कथा भन्न चाहन्छु। हाम्रो देश समाजमा कुन कालखण्डमा के भइरहेको थियो, यो कसरी विकास भएर आयो भनेर पात्र कथा सँगसँगै त्यो समयको कथा पनि अघि बढिरहेको हुन्छ। मेरो ध्यान चाहिँ यसको प्रस्तुतिमा बढी केन्द्रित हुनेछ, किनभने फिल्म बनाउन पुरानो र नयाँ विषय भन्ने हुँदैन। त्यसलाई प्रस्तुत गर्ने तरिका चाहिँ समय सापेक्ष हुनु जरुरी छ। तपाईँ आफै अभिनय पनि गर्नुहुन्छ यसमा? म आफै पनि यसमा अभिनय गर्न चाहन्छु, तर म मात्रै हुने छैन।